आदरणीय महानुभावहरू, यहाँहरू सबैलाई हार्दिक स्वागत तथा अभिनन्दन गर्न चाहन्छु। अहिले हामी सबै कोरोनाबाट ग्रसित अवस्थामा छौँ। यस महामारीबाट विशेषतः 18% मानिसहरू जो गरिबीको रेखा मुनि बाँचिराखेका छन् र बिहान बेलुका दुई छाक टार्नलाई पनि उनीहरूलाई ठुलो सङ्घर्ष गर्नु परेको छ। उनीहरू यस्तो अवस्थामा छन् कि कैयौँले त मृत्युवरण गर्नु परिराखेको छ। भर्खरै मात्र सूर्यबहादुर तामाङ जो काठमाडौँ किर्तिपुरमा काम गरेर आफ्नो दुई छाक टार्ने गर्दथे, उनको भोककै कारण मृत्यु भएको छ। त्यस्तै सिराहाका मलर सदा र धनुषाका वीरेन्द्र यादवको पनि भोककै कारण मृत्यु भएको छ। यस्तो अवस्थामा हामीले आश गरेका र आदर्श मानेका समकालीन नेताहरूको भने जीवनशैली महँगो, भद्दा र विलासी बन्दै गएको कुरामा जनताहरू निराश छन्। जनताको मुक्ति, समृद्धि र रूपान्तरणका लागि लामो सङ्घर्ष गरेका नेताहरू नै विलासी भएर जनताका दैनिक आवश्यकताहरूसँग परिचित नहुँदा अब हाम्रो भविष्य के हुने हो भन्ने ठुलो प्रश्न खडा भएको छ। त्यसैले हाम्रा यी समकालीन नेताहरूमा केही प्रेरणा मिलोस् भनेर मैले विश्व प्रसिद्ध नेताहरू जो पद ठुलो छ तर सामान्य जीवनशैली अपनाइराखेका छन्, तिनीहरूका केही प्रेरणादायी जीवनशैली यहाँ राख्न चाहन्छु। पद ठुलो तर जीवन सामान्य भएका प्रेरणादायी नेताहरू। कोलिन्डा ग्राबर क्रोएसियाकी पूर्व राष्ट्रपति हुन्। कोलिन्डाको सामान्य जीवनशैली संसारभर चर्चित छ। राष्ट्रपति हुँदा पनि उनले घरको काम आफै गर्थिन्। केही समयअघि उनले आफ्नो घरमा रङ लगाइरहेको तस्बिर सार्वजनिक भएको थियो। सन् 2018 को विश्वकप फुटबलमा क्रोएसियाले फाइनलसम्मको यात्रा तय गर्दा खेलाडीको हौसला बढाउन रसिया पुगेकी तत्कालीन राष्ट्रपति विश्व चर्चित भएकी थिइन्। उनी इकोनोमिक क्लासको टिकटमा रसिया पुगेकी थिइन्। त्यति मात्र होइन, प्याराफिटमा पनि भिआइपी सिट छाडेर उनी सामान्य दर्शकसँगै बसिन्। पानी पर्दा पनि छाता खोजिनन्, मैदानमै पुगेर खेलाडीलाई हौसला दिन पनि पछि परिनन्। त्यस्तै मार्क रुटी नेदरल्यान्ड्सका प्रधानमन्त्री हुन्। प्रधानमन्त्री रुटी सडकमा निस्किँदा अगाडि पछाडि साइरन बजाउँदै हिँड्ने सुरक्षाकर्मी हुन्नन्, किनकि उनी आफै साइकल चढेरै कार्यालय आउजाउ गर्छन्। अहिले पनि उनी स्मार्टफोन होइन, नोकियाको सामान्य बार फोन चलाउँछन्। प्रधानमन्त्री भएपछि पनि साताको एक दिन प्राथमिक विद्यालयमा पढाउन जान्छन्। त्यस्तै बाराक ओबामा अमेरिकी पूर्व राष्ट्रपति हुन्। राष्ट्रपतिबाट अवकाश पाएपछि ओबामा आफ्नै फाउन्डेसन मार्फत समाजसेवामा सक्रिय छन्। बिरामी बालबालिकालाई भेट्न अस्पताल पुग्छन्, युद्ध पीडितलाई भेट्न घर घर पुग्छन्। उनी साधारणकै शैलीमा सपिङ कम्प्लेक्समा किनमेल गरिरहेका भेटिन्छन्। कहिलेकाहीँ सडक पेटीमा बेच्न राखिएका फलफुलको मजा लिन्छन् र सुरक्षा गार्ड बिना नै यात्रा तय गर्न रुचाउँछन्। जस्टिन ट्रुडो क्यानाडाका प्रधानमन्त्री हुन्। प्रधानमन्त्री जस्टिन शरणार्थीका प्रिय नेता नै हुन्। सिरिया द्वन्द्वबाट विस्थापित 50,000 आप्रवासीलाई उनले क्यानाडामा स्वागत गरिसकेका छन्। 45 वर्षीय जस्टिन शासन संस्थामा आएसँगै सन् 2016मा क्यानाडाले 40 वर्ष यताकै सबैभन्दा धेरै शरणार्थीलाई देशमा प्रवेश गराएको छ। कतिपयलाई लिन त यिनी विमानस्थलमा स्वयं नै पुगे। शरणार्थीलाई न्यानो कोट लगाइदिएर स्वागत गरे। उनी आफ्नो आगमनको समयमा भिआइपी शान साइरन बजाउँदै अन्य यात्रुलाई रोकेर दुःख दिन पटक्कै रुचाउँदैनन्। भारत भ्रमण आएका बेला पनि उनले एउटा सामान्य होटलमा खाना खाएका थिए, जुन चर्चाको विषय बनेको थियो। त्यस्तै इमरान खान पाकिस्तानका वर्तमान प्रधानमन्त्री हुन्। सरकारको नेतृत्व पाए लगत्तै इमरानले सरकार प्रमुखका सुविधा कटौती गरेर विश्वव्यापी चर्चा कमाए। आलिशान महलमा रहेको प्रधानमन्त्री कार्यालयलाई 3 कोठे भवनमा सारे।
त्यति मात्र होइन, प्रधानमन्त्री कार्यालयका रूपमा सञ्चालित भवनमा शिक्षालय सञ्चालन गरे। प्रधानमन्त्रीको सुरक्षाका लागि रहेका हेलिकप्टर, 33 बुलेट प्रुफ कारसहित 80 गाडी र 8वटा भैँसी लिलाममा बिक्री गरे। आफ्नो सचिवालयमा 2वटा गाडी मात्रै राखे। आफ्नो निवासमा कार्यरत 524 कर्मचारी कटौती गरेर 2 जना मात्र राखे। प्रधानमन्त्रीको रूपमा आफूले पाउने चिया र खाजा खर्च पनि कटौती गरे। आफूसहित सरकारी कर्मचारीको तलब र विदेश भ्रमण पनि कटौती गरे। जुली एनी गेन्टर न्युजिल्यान्डकी यातायात मन्त्री हुन्। जुली साइकल चलाउन वकालत गर्छिन्। आफू पनि साइकलमै कार्यालय ओहोरदोहोर गर्छिन्। सुत्केरी व्यथाले च्याप्दा पनि उनी साइकल चलाउँदै अस्पताल पुगिन् र बच्चा जन्माइन्। उनको सामान्य जीवनशैलीको सञ्चार माध्यमले सधैँ चर्चा गर्दछन्। आन्द्रेस म्यानुअल लोपेज मेक्सिकोका वर्तमान राष्ट्रपति हुन्। सन् 2018मा राष्ट्रपति भए लगत्तै आन्द्रेसले आफ्नो पारिश्रमिक 60% कटौती गरेर मासिक 4300 अमेरिकी डलर मात्रै लिने निर्णय गरे। उनको निर्णयको अनुसरण गर्दै अन्य मन्त्री र कर्मचारीले तलब कटौती गर्दा राज्य कोषलाई ठूलो फाइदा भयो। त्यसले उनले राष्ट्रपति निवासलाई सांस्कृतिक केन्द्र पनि बनाए। पूर्व राष्ट्रपतिको पेन्सन पनि कटौती गर्ने निर्णय गरे। त्यस्तै एपीजे अब्दुल कलाम भारतका पूर्व राष्ट्रपति हुन्। स्वर्ग भइसकेका एपीजे अब्दुल कलाम भारतको राष्ट्रपति छँदा आफ्नो निवासमा आउने निजी पाहुनालाई चिया र खाजा आफ्नै खर्चमा खुवाउँथे। राष्ट्रपति हुनुअघि उनी एउटा कोठा भाडामा लिएर सामान्य जीवन बिताउँथे। राष्ट्रपति निवासबाट बिदा भएपछि पनि उनले सरल जीवन बिताए। उनले ट्विटरमा आफूलाई फलो गर्ने साधारणलाई अथवा सर्वसाधारणलाई जन्मदिन र अन्य अवसरमा शुभकामना दिने गरेका थिए। आम सर्वसाधारणले झैँ सामान्य रेस्टुरेन्टमा पुगेर मिठाई र चाट खान्थे। एकपटक समारोहको दौरानमा मञ्चमै आएर एक बालिकाले उनीसँग हात मिलाउन अनुरोध गरेकी थिइन्। कलामले मुस्कुराउँदै उनको अभिवादन स्वीकारेर हात मिलाएका थिए। कलामले अन्तिम सास पनि एउटा कक्षा कोठामा फेरेका थिए, जहाँ उनले विद्यार्थीलाई पढाइरहेका थिए। जोसे मोइका उरुग्वेका पूर्व राष्ट्रपति हुन्। उरुग्वेका पूर्व राष्ट्रपति जोसे मोइका साधारण जीवनका पर्याय नै हुन्। सन् 2010देखि 2015सम्म उरुग्वेको राष्ट्रपति छँदा उनलाई संसारकै गरिब राष्ट्रप्रमुख भनिएको थियो। अवकाशपछि सरकारले उपलब्ध गराएको आवास छाडेर उनी आफ्नी श्रीमतीसँग सानो घरमा सरे। त्यहाँ उनले फल रोपेका छन् र फुलबारी तयार गरेका छन्, जुन आफै बजार लगेर बेच्छन्। आम्दानीले घर खर्च चलाउँछन्। पूर्व राष्ट्रपति भएका नाताले पाउने तलब 12,000 अमेरिकी डलरमध्ये 90% रकम उनले समाजसेवामा खर्च गरेका छन्। संसारका गरिब व्यक्तिहरू ती हुन् जसले केवल खर्चिलो जीवनशैली बिताउने लक्ष्यले काम गर्छन् र सधैँ असन्तुष्ट रहन्छन्, उनको भनाइ छ। त्यस्तै जोयसी बान्डा मलावीकी पूर्व राष्ट्रपति हुन्। सन् 2012देखि 14सम्म मलावीमा राष्ट्रपति थिइन् बान्डा। आफ्नो देशको आर्थिक अवस्था सुधार्न उनले मितव्ययी कार्यक्रम ल्याइन् र त्यसको सुरुवात आफैबाट गरिन्। यी प्रथम महिला राष्ट्रपतिले राष्ट्रपतिका लागि प्रयोग हुने जेट प्लेन र 60वटा मर्सिडिज कार बेच्ने निर्णय गरेकी थिइन्। त्यस्तै नेपालका केही पूर्व प्रधानमन्त्रीहरू पनि आदर्श पात्र हुन्। स्वर्गीय मनमोहन अधिकारी नेपालका एउटा यस्ता सादगी प्रधानमन्त्री हुन् जसका क्रियाकलापले आज पनि नेपाली समाजले उनलाई उच्च सम्मान राख्दछ। त्यस्तै स्वर्गीय बीपी कोइराला प्रथम जननिर्वाचित प्रधानमन्त्री हुँदा प्रधानमन्त्रीको तलब रु 2500बाट झारेर 1500 र मन्त्रीको तलब 1500बाट झारेर 1000 पुर्याएका थिए र सुशासनको यात्राको प्रारम्भ गरेका थिए। त्यस्तै कृष्णप्रसाद भट्टराई जोसँग तीनटा चिज मात्रै सम्पत्तिको रूपमा थिए, छाता, ट्याङ्का र सुराही। त्यही सुराही, ट्याङ्का र छाता लिएर उनी बालुवाटार छिरे र आफ्नो कार्यकाल सकिएपछि फेरि तिनै चिज लिएर आफ्नो भान्जाको घरमा फर्केका थिए। सम्पत्तिको नाममा ती मात्र भएका कृष्णप्रसाद भट्टराई नेपाली राजनीतिमा एउटा आदर्श पुरुषको रूपमा परिचित छन्। त्यस्तै सुशील कोइराला, पूर्व प्रधानमन्त्री सुशील कोइरालाको पनि जम्मा दुईवटा मात्रै मोबाइल फोन थियो सम्पत्तिको नाममा। उनले पनि असाध्यै सामान्य शैलीको जीवन बिताएर देहलीला समाप्तिमा गए। यसरी नेपाल तथा विश्वका यी ठुला पद ग्रहण गरेका तर सामान्य जीवन बिताएका यी आदर्शवान पुरुष अथवा नारीहरूबाट हाम्रा समकालीन नेताहरूले प्रेरणा लिई हाम्रो नेपाललाई मितव्ययी राष्ट्र र आर्थिक समुन्नत राष्ट्र, गरिबको समृद्धि र मुक्ति र रूपान्तरणको यात्रामा आजैदेखि लागू परुन् भन्ने शुभेच्छा व्यक्त गर्दै यहाँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।